कस्तो थियो हरिशजी अनुभव चुनावमा जाँदा?
अब यो चाहिँ चुनावी अनुभव एकदम मलाई चाहिँ उत्साहजनक भनौँ न। कञ्चनपुर क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेदवारी दिएपछि 30 वटै वडाका प्रत्येक गल्लीमा पुग्ने एकजना उम्मेद्वार म मात्रै हो। फेरि हेर्नु, म प्रत्येक गल्लीमा पुगेको छु र मैले प्रष्ट रूपमा यो देशलाई 35 वर्ष लुटी खाने मान्छेहरूलाई कुनै पनि हालतमा भोट नहाल्नु होला भनेर गएको थिएँ क्या म। त्यसको मतलब मलाई भोट हाल्नुहोस् भनेको थिएन क्या मैले, मलाई भोट नदिनुहोस् अभियान नै थियो। तर त्यो 35 वर्षमा 30 वटा सरकार बनाउने, 1260 भन्दा बढी मन्त्री बनाएर हजारौं भिआइपी बनाएर यो देशमाथि लुटपाट गर्ने मान्छेहरूलाई भोट नदिनु होला, राम्रो मान्छेलाई दिनु होला, मभन्दा राम्रो मान्छे अरू पनि हुनसक्छ, मलाई भोट दिनुहोस् भन्ने कुरा छैन। यो देश राम्रो बन्नु पर्यो, यो समाज राम्रो बन्नु पर्यो, त्यसो हुँदा राम्रो मान्छेलाई चाहिँ भोट दिनु होला भनेर म त्यो अभियानमा गएको थिएँ। जनता हेर्नुहोस्, हामीले सोचेको भन्दा एक कदम जनता अगाडि क्या, ए निकै खुसीको विषय हो क्या। हेर्नुहोस्, मान्छे लखेटिए कि त्यहाँ एमाले कङ्ग्रेसका मान्छेहरू गाउँ जान सकेनन् क्या। हेर्नुहोस्, भनेपछि कति जनताबाट ती अपराधीहरू कटेका रहेछन् त, जनताका विरुद्ध कति गतिविधि गरेका रहेछन् भन्ने कुरा पनि भयो क्या। हाम्रो त्यो सचेतना अभियान देशैभरि फैलियो फेरि हेर्नुहोस् पछि होइन, देशैभरि फैलियो र त्यसले मान्छेहरूमा एउटा नयाँ प्रकारको चाहिँ होइन, ठिक ढङ्गका युवाहरू आज चाहिँ होइन देश र जनताका पक्षमा छन्, भ्रष्टाचार र कुशासनका विरुद्धमा छन् भन्ने गरी राम्रो गरी स्थापित भयो। मान्छेहरूले एउटा ढङ्गले छलफल बहस पनि गर्नुभयो। चुनावको एउटा चाहिँ मलाई राम्रो पक्ष, एउटा आफ्नै अनुभूति पनि रमाइलो प्रकारको पनि भयो। चुनावी प्रक्रियामा म पहिलोपटक सहभागी भएको विषय पनि थियो हेर्नुहोस् होइन, त्यो एउटा मेरो लागि ठुलो अनुभव र पाठशाला भयो।